श्वेता खड्का यदि तपाईँको सुरुवात उसले नगरेको भए त्यो बस्ती माझी बस्ती बन्थ्यो 53वटा।
रिपोर्ट तयार पार्नु।
उसले प्रत्यक्ष तपाईँको यक्ष प्रश्नमा मैले उहाँको इन्टरभ्यू पनि हेरेँ। तपाईँहरू जस्तो दुई चारजना त गोजीमा बोकेर हिँड्छु म पनि, बुझ्नु भएन? म हत्तपत्त बोल्दिनँ, तर बोल्नै पऱ्यो, गर्नै पऱ्यो, देखाउनु पऱ्यो भने फिल्डमा आउनुहोस्, कसको हैसियत के रहेछ त्यतिखेर देखाउँछु म। एउटा लेडिजले त्यतिसम्म काम गरेछ, वाह वाह ताली बजाउनु, सपोर्ट गर्ने, तपाईँलाई त झन् दोसल्ला लाउनु पऱ्यो, तपाईँलाई त स्वागत गर्नु पऱ्यो, तपाईँ अगाडि बढ्यो भन्नुहोस् कि खुट्टा लगाएर खाल्टामा हाल्ने भन्नुहोस् त। दिनदेखि गरिबको तपाईँको पैसा तपाईँको त्यसबाट पनि खाने, त्यसबाट पनि नराम्रो गर्ने, त्यो जस्तो ठुलो पापहरू के लाग्छ र दिपजी? काम गर्ने मान्छेलाई हौसला दिनुहोस् न, साथ दिनुहोस् न, अनि पो काम गर्न मजा आउँछ बाबा। कुरा काटेको छ, नराम्रो भनेको छ, एउटा लेडिज मान्छेले त्यतिसम्म काम गरेछ, उसलाई हौसला दिएर श्वेताजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ, हामी पनि हाम्रो ठाउँबाट जे गर्न सक्छौँ त्यो भन्ने कि मान्छेको कुरा काट्दै नराम्रो भनेको छ। ऊ त श्रीकृष्णसँग हिजो बिहा भएको त हामीलाई थाहा छ नि, श्रीकृष्णको हिजोको त्यस्तो घटना हुँदाखेरि त्यो जस उसलाई पर्दाखेरि उपचारको लागि इन्डियामा त्यत्रो समय त ऊ पनि बस्यो भने ऊ त्यहाँ जोटेको छ नि त। बल्ल बल्ल एउटा मान्छेको जीवनमा हाँस्न खोजेको छ, बल्ल बल्ल भर्खर वैवाहिक जीवन आएको छ, केही मुहारमा खुसी आउनु लागेको छ, त्यस्तो मान्छेलाई शुद्ध पनि यहाँ छोड्दैनन् हेर्नुहोस् त।
समाजसेवा चाहिँ अब गरिखाने भाँडो भयो, समाजसेवी र यो अभियान त
होइन, गल्ती जसले गरेको छ त्यसको बारेमा गरौँ न। तपाईँको 53वटा बस्ती बनाउन, 53वटा बस्ती बनाउन कम गाह्रो पर्छ, त्यो भनेको जस्तो सजिलो छ। पैसा खायो भने पनि मुखले भनेर होइन, छानबिन गरेर अगाडि ल्याएर उभ्याउन सक्नु पऱ्यो।
भन्छ नि अहिले पछिल्लो अवस्था।
अहिले जसरी तपाईँको मिडियामा मैले भनेको छु नि, अहिले हामी समाज कल्याण परिषददेखि लिएर विभिन्न सामाजिक अभियन्ताको यो त्यो गरेर भनेर काम गरेको मान्छेलाई, साँच्चीकै काम गरेको मान्छेलाई स्यालुट गर्न पनि सिकौँ के। जसले काम गर्छ त्यसलाई स्यालुट गर्नु छ, र जसले नराम्रो गरेको छ त्यसलाई सम्बन्धित ठाउँमा जाउँ न, गएर भुक्ने हो, खोक्ने हो, ठुल्ठुलो कुरा गर्ने हो। यस्ता ठुलो कुरा गर्न हामीलाई पनि आउँछ। सामाजिक अभियन्ताले 100मा 100 राम्रो गर्छन्, सबैले राम्रो गरेको छन्, म त्यो पक्षमा होइन। तर जुन काम, जुन उद्देश्य, जुन सोच लिएर उहाँले हिँड्नुभएको छ त्यो धेरै ठुलो कुरा हो। बोल्नलाई यहाँ सजिलो छ के, यी बोल्नेहरूलाई म भन्छु, कुकुरले भुक्नको लागि भन्छ नि, कुकुरले भुक्ने काम मात्र गर्छ के, भुक्ने कुकुरले टोक्दैन भन्छ नि तपाईँको, त्यही हो के। भुक्ने होइन, आउनुहोस् न काम गर्न, फेस टु फेस। बस काम गर्दैछ, काम गर्दै मान्छेलाई गाली गर्ने, बर्बाद बनाउने, चरित्र हत्या गर्ने भने के हुन्छ भने भोलि त्यो मान्छेले काम गर्दैन के। काम गर्ने मान्छेलाई त तपाईँको त उत्साह दिउँ, हौसला दिउँ, साथ दिउँ न। पहरे बस्तीमा तपाईँको त्यो सबभन्दा सुरुको भुइँचालो जाँदाखेरि घर बनाए, त्यतिखेर पनि त्यतिखेर हामी गएर त्यहाँ सरसहयोग गरेका थियौँ। त्यतिखेर आदरणीय हास्य कलाकार तपाईँले पनि इन्टरभ्यू लिनुभएको रहेछ, घरमै गएर उहाँको मिसेस प्रतिभा पन्त भाउजू, अन्टी भन्छु म, अनि त्यस सन्तोष पन्त दाई, अङ्कल, म, मामाहरू हामी गएर विभिन्न कलाकारहरूलाई त्यही धुर्मुसलाई त्यहाँ सहयोग गर्ने ठाउँमा त्यहाँ पनि गयो। सन्तोष श्वेता दिदीलाई तपाईँ हरेस नखानुहोस्, तपाईँ एउटा राम्रो काम गर्ने मान्छे हो, तपाईँलाई नजिकबाट हामीले बुझेका छौँ, हामीले चिनेका छौँ। भन्नु होला दिदी, सबैजना हामी राम्रो राम्रो मान्छे मिलेर सँगै बसेर राम्रो काम गर्ने मौका तपाईँ हामी पनि सँगै मिलेर धेरै अरू राम्रो काम पनि गर्न सकौँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज फेरि अर्को एक्सक्लुसिभ इन्टरभ्यू लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। कुराकानीका लागि हुनुहुन्छ समाजसेवी सुनिल केसी हुनुहुन्छ। विशेष गरेर अहिले पछिल्लो अवस्थामा समाजसेवा र अभियानहरू चाहिँ गरिखाने भाँडोको रूपमा चाहिँ मानिसहरूले चाहिँ गरिखाने भाँडो भए समाजसेवा, यो अभियान पनि एउटा नामको मात्र अभियान भए भनिरहँदा चाहिँ सुनिल केसीजीले चाहिँ आज एउटा विषयमा चाहिँ आफ्नो अभिव्यक्ति राख्नुहुन्छ भन्नुभएको छ। विशेष गरी विभिन्न खालका चलचित्रकर्मीहरूसँग पनि उहाँको लामो समयदेखि भेटघाट, चिनजान र उहाँको सहकार्य रहँदै आएको छ। यसै सन्दर्भमा समाजसेवी साथै चर्चित नायिका श्वेता खड्काको चाहिँ जुन खालको माझी बस्तीमा भएको एक खालको विवाद रहेको छ, त्यहाँका जनताहरूले चाहिँ श्वेता खड्काले चाहिँ हामीलाई खासै सहयोग गरेन भन्ने खालको कुराहरू बाहिर आइरहँदा यही विषयमा चाहिँ सुनिल केसीले चाहिँ म यसको विषयमा अभिव्यक्ति राख्छु, समाजसेवा गर्न साँच्चीकै सजिलो छैन, यो अत्यन्तै गाह्रो काम हो पनि भनेर उहाँले पटक पटक भन्दै आउनु भएको छ। हामी यही विषयमा कुराकानी गर्दैछौँ। सुनिल सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद दिपजी, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? जुन समाजसेवालाई मानिसले हेर्ने र सोच्ने दृष्टिकोण बिस्तारै बिस्तारै परिवर्तन हुँदै गएको छ, यसैसँगै चाहिँ समाजसेवा तपाईँले भन्नुहुन्छ यो एकदमै सजिलो काम होइन भनेर भन्नुभएको छ।
गराएर भनाइमा ध्यान।
अलिकता बताइदिनुहोस् न, समाजसेवा भनेको के हो?
समाजसेवा भनेको रगत रगतमा हुनुपर्छ, समाजसेवा भनेको मन मुटुमा हुनुपर्छ र दिमागमा पनि त्यस्तै हुनुपर्छ। सकारात्मक सोच सबभन्दा धेरै हुनुपर्छ समाजसेवा गर्नको लागि। हामी भन्छौँ नि बी पोजिटिभ, नेगेटिभ होइन पोजिटिभ भएर कुनै काम गर्दाखेरि त्यो हुनुपर्छ। र तपाईँलाई एउटा कुरा किन त्यो मैले श्वेता खड्काको बारेमा बोल्यो भनेर मान्छेलाई पर्ला, त्यो विषयमा पनि एउटा सानो कुरा म तपाईँलाई भन्न चाहन्छु। मैले विभिन्न प्रोग्रामहरू जस्तै कन्सर्ट, इभेन्ट्सहरू, तपाईँको विभिन्न कलाकारहरूलाई त्यसबाट जन्माउनेदेखि लिएर बिआइसिसीमा तपाईँको सबभन्दा फर्स्ट कन्सर्ट मैले गरेँ र कलाकारहरू पनि यो देशका गहना हुन् भनेर मैले विभिन्न कलाकारहरूलाई हाम्रो क्लबबाट अलिक स्टेजमा राखेर सरसम्मान गरेर मैले त्यो काम पनि गरेको छु। र यो बारेमा मैले त्यो बारम्बार एउटा कुरा दिपजी जहिले पनि भन्ने गर्छु, म नचाहिने विषयमा र हावा विषयमा कहिले पनि बोलेर हिँड्दिनँ। यो विषय समाजसेवामा अलिकति जोडिएको, मैले कलाकारसँग काम गरेको धेरै कामहरू मैले पनि कलाकारसँग बसेर काम गर्ने मौका पाएको छु, समाजसेवा गर्ने मौका पाएको छु। जस्तै तपाईँको त्यो धुरुम सुन्तली भाटामा सन्तोष पन्त दाई, म, उहाँको मिसेस, मेरो मामा, हामी जब त्यो तपाईँको धुर्मुसले त्यो पहरे बस्तीमा तपाईँको त्यो सबभन्दा सुरुको भुइँचालो जाँदाखेरि घर बनाए, त्यतिखेर पनि त्यतिखेर हामी गएर त्यहाँ सरसहयोग गरेका थियौँ। त्यतिखेर आदरणीय हास्य कलाकार तपाईँले पनि इन्टरभ्यू लिनुभएको रहेछ, घरमै गएर उहाँको मिसेस प्रतिभा पन्त भाउजू, अन्टी भन्छु म, अनि त्यो सन्तोष पन्त दाई, अङ्कल, म, मामाहरू हामी गएर विभिन्न कलाकारहरूलाई त्यही धुर्मुसलाई त्यहाँ सहयोग गर्ने ठाउँमा त्यहाँ पनि गयो। सन्तोष दाई म गोलढुङ्गामा तपाईँको त्यो ब्लाइन्ड बच्चाहरू त्यहाँ रहेछन्, त्यसको लागि त्यो लुगा कपडाहरूदेखि लिएर विभिन्न अरू सरसहयोगको लागि पनि गयौँ। म कलाकारहरूसँग पनि काम गरेको मान्छे हो र कलाकार देशका गहना हुन्, कलाकारलाई पनि त्यो अगाडि बढाउँ। हामी ती कसैलाई सरसहयोग गऱ्यौँ, हामी ती उचित राम्रो सल्लाह दिउँ, त्यसले गर्दाखेरि राम्रो हुन्छ। भोलि मैले तपाईँलाई काम गर्दैछ, काम गर्दै मान्छेलाई गाली गर्ने, बर्बाद बनाउने, चरित्र हत्या गर्ने भने के हुन्छ भने भोलि त्यो मान्छेले काम गर्दैन क्या। काम गर्ने मान्छेलाई त तपाईँको त उत्साह दिउँ, हौसला दिउँ, साथ दिउँ न, जसले जसरी सकिन्छ त्यसरी साथ दिउँ न। त्यो हिसाबले गर्दाखेरि मैले कलाकारहरूसँग म आफूले पनि धेरै काम गरेको भएर यो विषयमा अलिकति मैले पनि केही कुरा राख्नुपर्छ। जथाभावी विषयमा बोल्नुभन्दा पनि जुन कुरा आफूले जानेको छ, बुझेको छ र आफूले त्यो फिल्डमा काम गरेको छ, त्यो चिजले बोल्दाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ भनेर म खास बोल्नुको कारण त्यो हो दिपजी।
त्यसो भने श्वेता खड्काले जति काम गर्नुभएको छ, जे काम गर्नुभएको छ, उहाँको तर्फबाट 100% राम्रो काम गर्नुभएको छ भनेर चाहिँ तपाईँको तात्पर्य हो।
हेर्नुहोस्, 100मा 100 त म कसैलाई पनि कसैले दुधले नुहाएको छ, 100मा 100 सबैले सामाजिक अभियन्ताले 100मा 100 राम्रो गर्छन्, सबैले राम्रो गरेको छन्, म त्यो पक्षमा होइन। तर जुन काम, जुन उद्देश्य, जुन सोच लिएर उहाँले हिँड्नुभएको छ त्यो धेरै ठुलो कुरा हो। त्यो जसले फिल्डमा काम गर्छ नि दिपजी, त्यसलाई थाहा हुन्छ कि कस्तो हुन्छ काम भनेर। हामीले एक दुईवटा भवन बनाउँदाखेरि हामीले थाहा पाएको छौँ कि कति गाह्रो हुन्छ भने, हामीले बाल आश्रमदेखि लिएर विभिन्नमा भवनहरू बनाउँदाखेरि कति गाह्रो हुन्छ, कति भनेका मान्छेले सरसहयोग गर्दैनन्, कति मान्छेले त्यो खटिनुपर्छ, कति दुःख गर्नुपर्छ, कति आफ्नो काम छोड्नुपर्छ। बोल्नलाई यहाँ सजिलो छ के, यी बोल्नेहरूलाई म भन्छु, कुकुरले भुक्नको लागि भन्छ नि, कुकुरले भुक्ने काम मात्र गर्छ के, भुक्ने कुकुरले टोक्दैन भन्छ नि तपाईँको, त्यही हो के। भुक्ने होइन, आउनुहोस् न काम गर्न, फेस टु फेस बस्ने हो, गर्ने हो, अगाडि आएर काम गरौँ, ल आउनुहोस्। तपाईँहरू मिडियामा बोलिरहेको देखिरहेको छु, विभिन्न ठाउँमा बोलिरहेको देखिरहेको छु, आउनुहोस्, अगाडि आउनुहोस्, फिल्डमा बसेर। तपाईँको मैले एउटा कुरा तपाईँलाई यो कुरा पनि भन्नुपर्छ, तपाईँको जस्तै त्यो मान्छेले ठुल्ठुला कुरा गर्ने, म करोडपति अरबपति, म यो छ, गाडी छ, घोडा छ, यो परिवार पाल्नको लागि यहाँ जसले पनि सक्छ, जसले जसरी सक्छ त्यसरी पाल्छ, जसको हैसियत जे छ त्यो त्यस्तै त्यो अनुसारले पाल्ला। यहाँ आफ्नो परिवारलाई मैले यो गरेँ त्यो गरेँ, म गाडी चढेँ घोडा चढेँ, मसँग हेलिकप्टर चढ्ने कसरी नै फुइनलाई हुन्छ। सक्नुहुन्छ घरभन्दा बाहिर निक्लिन सक्न? बाहिर घरभन्दा बाहिर दिनदुखी गरिबको लागि के गर्न सक्नुहुन्छ? आउनुहोस् फिल्डमा बसेर काम गरौँ। कसरी काम गर्नुहुन्छ? ल तपाईँ र म जाउँ, जो जसले बोल्नु भएको छ, जसले सामाजिक बारेमा त्यो यो र त्यो भनेर बोल्नु छ, आउनुहोस् अगाडि बसौँ र काम गरौँ। तपाईँले के गर्नुहुन्छ र म के गर्नु, फेस टु फेस राखौँ, मिडिया राखौँ। तपाईँले आफ्नो परिवारलाई गर्नुहुन्छ कि बाहिरकोलाई कति गर्न सक्नुहुन्छ र आउनुहोस्। धनुले धनुले गरौँ, मन उनले मनबाट गरौँ न। किन अरूको खुट्टा तान्ने, अरूलाई किन यो र त्यो भन्ने, यताउता गर्ने? काम गर्ने मान्छेलाई हौसला दिने, साथ दिने कि मान्छेलाई तपाईँको त्यो खुट्टा तान्ने नराम्रो गर्ने?
तर समाजसेवा चाहिँ अब गरिखाने भाँडो भयो, समाजसेवी र यो अभियान या त
होइन, गल्ती जसले गरेको छ त्यसको बारेमा गरौँ न। तपाईँको 53वटा बस्ती बनाउन, 53वटा बस्ती बनाउन कम गाह्रो पर्छ, त्यो भनेको जस्तो सजिलो छ। कोरोना बिचमा यत्रो कोरोना भयो, याद गर्नु पऱ्यो नि, मान्छेले त्यतिकै हावाताला बोलेर हुन्छ यसले यो गरेर त्यो गर्यो भनेर। कोरोना भयो, उसको त्यत्रो घटना भयो, त्यो एउटा लेडीले त्यत्रो ठुलो काम गर्यो, वा उसलाई अझ साथ दिने, हौसला दिने, तपाईँ पनि अगाडि जानुहोस्, हाम्रो कर्तव्य, हामीले पनि हाम्रो ठाउँबाट भूमिका खेल्छु भन्ने कि मान्छेको खुट्टा तान्दै हिँड्ने? यस्ता खुट्टा तान्ने गरेर यो देश विकास नभएको हो के अरे दिपजी। काम गर्ने मान्छेलाई त काम गर्न दिनु पऱ्यो नि।
अभियानकै कारणले चाहिँ पैसा खाए, अभियानमा चाहिँ अभियानको नाम गरेर चाहिँ गरिखाने भाँडो गरे भनेर भन्छ नि अहिले पछिल्लो अवस्था।
पैसा खायो भने पनि मुखले भनेर होइन, छानबिन गरेर अगाडि ल्याएर उभ्याउन सक्नु पऱ्यो। अहिले जसरी तपाईँको मिडियामा मैले भनेको छु नि, अहिले हामी समाज कल्याण परिषददेखि लिएर विभिन्न सामाजिक अभियन्ताको यो त्यो गरेर काम गरेको मान्छेलाई, साँच्चीकै काम गरेको मान्छेलाई स्यालुट गर्न पनि सिकौँ के। जसले काम गर्छ त्यसलाई स्यालुट गर्नु, तर जसले नराम्रो गरेको छ त्यसलाई सम्बन्धित ठाउँमा जाउँ न, गएर भुक्ने हो, खोक्ने हो, ठुल्ठुलो कुरा गर्ने हो। यस्ता ठुलो कुरा गर्न हामीलाई पनि आउँछ। को मान्छे के हो, कसको हैसियत के हो, हामीलाई पनि राम्रोसँग थाहा छ। यति मात्र हो, हामी हतपत यस्तो शब्द नबोलौँ, कसैलाई पनि नराम्रो नभनौँ। तर हुँदा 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 काम गरेको छ, राम्रो काम गरेको छ, राम्रो काम गर्ने मान्छेलाई नि वाद विवादमा लिएर आएको छ, आफ्नो के चल्ला कि आफ्नो केही होला कि अगाडि बढ्ला भनेर, त्यो मात्र पेसा त होइन होला नि। मिडियाको पनि आफ्नो धर्म होला, आफ्नो केही हो, केही कुरा त मिडियाको पनि होला, भन्ने मान्छेको पनि होला नि। हामी त एउटा सामाजिक मान्छे हो नि बाबा, बुद्धिशील प्राणी हो नि। बुद्धिशील प्राणीले त अरूको राम्रो होस्, अरूलाई अगाडि बढाउनलाई हौसला साथ दिने कि अरूको खुट्टा तान्ने भन्नुहोस् त। त्यो बस्तीमा गएर त्यो के गर्न सकोस्, अनि बोलेको पनि सुहाउँछ। अहिलेसम्म बस्ती कहाँ हो के हो, अहिलेसम्म नाकमा केही दिएको छैन, बाहिर बस्यो, खोक्यो, ठुल्ठुलो कुरा गर्यो, यसले यस्तो गर्यो, यसले उस्तो गर्यो, त्यो भन्नेलाई त यहाँ सजिलो छ
होइन, बस्तीमै जानुभयो नि केही चलचित्रको साथीहरू बस्तीमा गएर चाहिँ बस्तीको नै रिपोर्ट तयार पार्नुभयो।
होइन। ए बाबा, श्वेता खड्का यदि तपाईँको सुरुवात उसले नगरेको भए त्यो बस्ती माझी बस्ती बन्थ्यो 53वटा।
उसले प्रत्यक्ष तपाईँको यक्ष प्रश्नमा मैले उहाँको इन्टरभ्यू पनि हेरेँ हाम्रो राजेन्द्र बानियासँग, त्यहाँ भनेको छ अझ पनि 4 लाख रुपियाँ ऋण छ। उसले आफ्नो ठाउँबाट प्रोजेक्ट देखाउँदाखेरि कति खट्नुपर्छ, कति दुःख गर्नुपर्छ, मैले गरेको छु कि यस्तो काम दिपजी, मलाई थाहा छ कि कति पर्छ भनेर, कति फोन आउँछ।
तर त्यहाँको बासिन्दा किन सन्तुष्ट हुन सकेनन् सुनि?
सबैजनालाई सन्तुष्टि, तपाईँको घरको परिवार 3-4 जनालाई त सन्तुष्टि बनाउन सकिँदैन, तपाईँको 100-150 जनालाई पुरैलाई सन्तुष्टि बनाएर त राख्न सकिँदैन नि।
उहाँहरू त आफैलाई चाहिँ ऋण छ भन्नुभयो नि त।
अब यहाँ अहिले तपाईँको केसम्म गरिरहेको छ मैले हेरिरहेको थिएँ, या उहाँ श्वेताजीले ती बिहान बिहान रक्सी खाएर बसिरहेको छ को आइमा यहाँ त्यहाँ भनेर के के वाद विवादमा पनि ल्याएर मान्छेलाई त्यसरी वाद विवादमा हाल्ने होइन। अब त्यहाँ खाएको छन् भने ठिकै छ, कसैले खालान् कसैले नखालान्, कसैको बानी होला।
मङ्गोलियनहरू चाहिँ जाँड रक्सी खान्छन् बिहानैदेखि भन्नुभयो।
मङ्गोलियन भनेर उहाँले भनेको छ नि, एउटा आमाहरूले त्यसरी त्यति बिहानदेखिबाट खानुहुन्छ, म जाँदा पनि खानुभयो देखेको छ, अरू जाँदाखेरि पनि देखेका रहेछन्। त्यो धेरै ठुलो इस्यु होइन क्या। त्यो घर कसरी उ गर्ने, त्यो त्यहाँको ऋणहरू त्यहाँको दिनदुखी गरिबको सबै कसरी तिर्ने, कसरी अगाडि बढ्ने, त्यतातिर पो जाने त मान्छेलाई। भोलि श्वेताजीले यो हिसाबले गरेर मलाई पछाडि पछाडि गऱ्यो भने भोलि उहाँले भन्नु चाहिँ मैले यक्ष प्रश्न देखेँ, म त्यहाँ ती भोलि त्यहाँको बाटोघाटोदेखि लिएर हरेक कुरा बोलेपछि पुरा गर्ने मान्छे, किनभने उहाँको साथीभाइहरूसँग मैले पनि काम गरेको छु क्या, उहाँले बोलेपछि पुरा गर्न सक्नुहुन्छ होला, ढिला चाँडो होला, उहाँलाई पनि दुःख पऱ्यो, आफ्नो ठाउँमा छ। उहाँले त्यो गरी त्यहाँको जनतालाई म आत्मनिर्भर बनाउनको लागि त्यहाँ के काम गर्छु भनेर भनिरहनु भएको छ। मान्छेले यहाँ यतिसम्म भने बिहाको लागि यत्रो करोडौँ अरब करोडौँ खर्च गर्न सक्यो, त्यो पैसा त्यहाँ लगाएर, त्यो पैसा लगाएर आफ्नो व्यक्तिगत जीवन जसको पनि हुन्छ दिपजी, बाँच्न नपाउने सधैँ रोएर बस्नुपर्ने, 3-4 वर्ष त रोएर बस्नुभयो त, कसैले साथ दिन्छु कसैले जीवन देखाइदिन्छु भनेर मनोरञ्जन गरेर त्यो भुलिन्छ भने मान्छे जान चाहन्छ।
डिस्को पनि जानुभयो अरे नि उहाँ।
मान्छेलाई किन मान्छेको व्यक्तिगत चिजमाथि इस्युमा लिएर आउने? हिजोको दिनमा हामी पनि गयौँ होला रमाइलो गरेर, के नचाहिन्छ र कसैलाई होइन।
तपाईँ पनि डिस्को जानुभयो त्यसो?
हिजोको दिनमा डिस्को त मैले अर्गनाइजै गरेँ, मैले 11-12 पढ्दाखेरि डिस्को अर्गनाइजै गरेँ मैले, म भन्ने मैले कन्सर्ट गरेँ, डिस्को अर्गनाइज गरेँ, मैले नगरेको फिल्ड भनेको केही पनि छैन दिपजी। म फेसबुकमा पल्टाएर त्यही भएर बारम्बार भन्छु नि, मैले धेरै अगाडिदेखिबाट मैले समाजसेवा त 17-18 वर्षभन्दा माथि भयो काम गर्नु त, मैले काम नगरेको फिल्ड भनेको केही पनि छैन। तर यति भनिरहँदाखेरि चाहिँ के होला भन्दाखेरि यसले आफ्नै तारिफ गरे आफ्नै बारेमा भन्यो भने पर्ला, मैले यो विषय अलिकति आएको भएर भनेको हो होइन। यहाँ मुखलाई भन्नलाई सजिलो छ क्या।
जुन विवाद उत्पन्न भएसँगै चाहिँ समाजसेवीहरू पनि अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकता यो
यहाँ तपाईँको समाजसेवा राम्रो गर्ने पनि छन् दिपजी, राम्रो गर्नेलाई हाम्रो जहिले पनि स्यालुट छ, सम्मान छ कि। मैले नराम्रो गर्ने, कुरा काट्ने, गएर सर सहयोग गरौँ न बाबा, पैसाले गर्न सकिँदैन भने गएर आफ्नो त्यो जे छ त्यो हैसियतले सहयोग गरौँ न। भोलि तपाईँको त्यो बस्तीमा गएर उहाँले हात झिकिदिनु भयो भने के हुन्छ भन्नुहोस् त? भोलि त्यहाँ 4-4 लाख रुपियाँ ऋण तिर्नुपर्ने छ भने मैले सुनिरहेको छु। त्यसको त्यो ऋणको लागि मैले ब्याङ्कमा उहाँ बस्नुभएको छ भनेर सुनेको छ।
श्वेता खड्का दिदीले तिर्नुहुन्छ त अबको दिनमा?
भोलि त्यो तपाईँको त्यहाँको हरेक कुरा गर्दाखेरि उहाँले त्यसको लागि पनि यक्ष प्रश्नमा तपाईँले हेर्नुहोस् न,
ऋणै छ भन्नुभएको छ त। फेरि त्यहाँको स्थानीयले चाहिँ 4 लाख ऋण छ, 3 लाख त सरकारले दिया हो, 7 लाखमा चाहिँ बन्या हो, अन्य डोनेसनहरू धेरै आएका छ त्यहाँनिर त।
त्यही त त्यहाँ रुपियाँ ऋण छ त्यसको लागि। ए बाबा, उहाँले कोहिनुर भन्ने फिल्मसँग तपाईँको कम्बिनेसन गरेर ग्लोबल आइएम ब्याङ्कबाट पनि त्यहाँबाट गएर पनि सरसहयोग हाल्नु भएको छ।
उहाँले चाहिँ कति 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 खर्च गर्नुभयो भने
सुरुवातमा त्यो जग खन्नेदेखि लिएर हरेक कुरा गर्नेदेखि लिएर पहिला यथार्थतिर जानु पऱ्यो कि। यदि उहाँले त्यो सुरुवात नगरेको भए त्यो बस्ती बन्थ्यो त आजको दिनमा? कि अर्कै हिसाबले बन्थ्यो होला, कि हुन्थ्यो कि हुँदैन थियो होला, अथवा राज्यले बनाउँथ्यो होला, अरू कसैले बनाउँथ्यो होला, त्यो भनेको पछाडिको पार्टको कुरा भयो कि। बुझ्नु भएन? काम गर्ने मान्छेलाई कुरा काटेर गर्ने होइन कि, जसले जति सक्छ त्यति गर्ने होइन। उसले पनि अरबौँ ल्याएर त्यहाँ हाल्न सक्छ र सबै कुरा त आफ्नो पनि मिलाउनु पऱ्यो, आफ्नो घर परिवार होला, दुनियाँ होला, व्यापार बिजनेस गरेको छ, कति ब्याङ्कबाट लोन लिएको होला, मान्छेको चरित्र हत्या गर्नलाई यहाँ सजिलो छ क्या।
अभियानबाट पैसा उठाएर व्यापार बिजनेस त गर्नु पाइएन होला नि समस्या पाइन्छ?
त्यो त समाजसेवामा त्यस्तो त चान्सै छैन। त्यसरी त्यो समाजसेवा भनेको यस्तो पवित्र काम हो, तपाईँलाई मैले बारम्बार भन्छु, मन्दिरमा घन्टी बजाउँदा मात्र धर्म हुँदैन। समाजसेवा भनेको त्यस्तो काम हो, त्यस्तो पवित्र काम हो। समाजसेवा भनेको तपाईँको दिनदुखी गरिबको तपाईँको पैसा तपाईँको त्यसबाट पनि खाने, त्यसबाट पनि नराम्रो गर्ने, त्यो जस्तो ठुलो पापहरू के लाग्छ र दिपजी? समाजसेवाको पैसा खाने पैसा, समाजसेवाको पैसाले घर परिवार चलाउने, समाजसेवाले लुगा जुत्ता किन्ने पैसा समाजसेवा गर्नको लागि त्यो गरेको हो र आफ्नो ठाउँबाट आफूले कमाएकोबाट गर्ने हो कि समाजसेवा गर्दैन गर्ने? त्यस्ता समाजसेवी पनि छन्। तर कसैको पनि चरित्र हत्या गर्दा, कसैको पनि कुरा गर्दाखेरि चारचोटि सोचौँ कि अरूको मैले ती के गरेँ भनेर, के मैले कतिको दिनदुखी गरिबलाई गर्न सकेँ भनेर। एउटा जोगी घरमा आएर ढोका ढ्याङढ्याङ गर्दाखेरि माथि कौसीबाट जोगीलाई 5 रुपियाँ र अक्षता अलिकति चामल हालेर दिनुपर्छ भनेर उतापट्टि फर्किने मान्छे, यस्ता मान्छे पनि देखाएको छु मैले। सामाजिक अभियान त यहाँ ठुलो कुरा नगरे हुन्छ कसैले पनि। मैले एबिसिडी कसैको नाम तोकेर भनेको होइन, जो छ त्यसलाई भनेको। आफूले पहिला के गर्न सक्नुभयो र आफ्नो परिवारबाट आफूले के धर्म गर्न सक्नुभयो दिनदुखी गरिबलाई सोच्नुहोस् के। आफ्नो परिवारलाई मैले अघि भने नि, घोडा, हात्ती, कार, बङ्गला, ठुल्ठुला कलेज युनिभर्सिटीमा आफ्नो परिवारलाई आफ्नो हैसियत अनुसार जसले पनि गर्छ, कसैले धेरै गर्ला, कसैले थोरै गर्ला, कोही भाँडा बस्यो होला, कसैले साइकल चढेर गर्ला। मैले तपाईँको पहिलाको इन्टरभ्यू पनि भने, काम गर्ने मान्छेलाई हौसला दिनुहोस् न, साथ दिनुहोस् न, अनि पो काम गर्न मजा आउँछ बाबा। कुरा काटेको छ, नराम्रो भनेको छ, एउटा लेडिज मान्छेले त्यतिसम्म काम गरेछ, उसलाई हौसला दिएर श्वेताजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ, हामी पनि हाम्रो ठाउँबाट जे गर्न सक्छौँ त्यो भन्ने कि मान्छेको कुरा काट्दै नराम्रो भनेको छ, मान्छेलाई तलै झार्न खोजेको छ, त्यो भन्यो भने मान्छेले मलाई एकदम महान, मलाई एकदम ठुलो भनेर सोध्छन् भन्न थालेको हो कि? म त बुझ्दै बुझ्दिनँ बाबा। अनि त्यस्तो मान्छे भोलि अनि यस्तो भयो भने देशमा बस्छन् भने भोलि यति काम गर्ने समाजसेवा अलिकति भावना भएका मान्छे, यी सबै मान्छेहरू देश विदेश उड्न थाल्यो भने के हुन्छ भन्नुहोस् त? दिनदेखि गरिबको हालत।
यहाँ यस्तै हुन्छ, राम्रो गर्दा गर्दै पनि यहाँ त्यो तपाईँको भन्छ नि सतीले सरापेको देश भनेर भन्छ नि मान्छेले, त्यस्तै हुन गइरहेछ कि। काम गर्ने मान्छे जो अगाडि आउँछ यहाँ त कस्तो हो नि, कुरा काट्ने, घरमा बस्ने, जो मरोस् बाँचोस्, समाज मरोस् बाँचोस्, आफ्नो परिवारभित्रको ठिक छ भने ठिक छ, अरू मरोस् बाँचोस् मतलब छैन नि। त्यस्तोको लागि मात्रै ठिक हुँदो रहेछ कि यहाँ। यो समाजमा म घरबाट बाहिर निक्लेर कसैलाई पढाइदिन्छु, म कसैलाई लेखाइदिन्छु, कसैलाई बस्ती बनाइदिन्छु, आफ्नो हैसियतले म कसैलाई के गर्छु भनेर भने गल्ती कम त काम गर्दाखेरि हुन्छ नि। तपाईँको त्यो भवन बनाउनलाई कति तनाव हुन्छ तपाईँलाई थाहा छ। हामीले दुई चारवटा भवन बनाउँदाखेरि हामीले भोगेको छौँ। दिन 100-150वटा फोन, उसको बनाउँछ, उसको बनाउँछ, यो भन्छ त्यो भन्छ, दिमागले काम गर्न छोड्छ। मान्छे हो नि बाबा, हामी पनि सबै त्यस्तै मान्छे हो नि। मान्छेलाई हौसला दिने हो क्या दिपजी। मान्छेको चरित्र हत्या गरेर मान्छेलाई त्यो मलाई पटक्कै मन पर्दैन कि।
गलत गरेको ठाउँमा त औँला उठाउनु पर्दैन।
श्वेताजीले धेरै राम्रो काम गरेको छ, श्वेताजीलाई मेरो पनि साथ छ। श्वेताजीलाई म यो अहिले तपाईँको यो च्यानल मार्फत पनि भन्छु होइन, म धेरै ठुलो त्यस्तो खालको मान्छे पनि होइन। मैले जति जे गर्न सक्छु म त्यसको लागि पहिला पनि मैले विगतमा पनि गरेको, मैले एक दुईवटा कुरा तपाईँसँग अघि पनि मैले भने, मैले मेरो तर्फबाट मेरो धर्मले मेरो इथिक्सले मैले मेरो हैसियत जे छ म सहयोग गर्ने मान्छे। म त्यति मान्छेलाई काम गर्ने मान्छेलाई म त्यो अल्झाउने, भाँजो हाल्ने, खत्तम बनाउने मान्छे होइन, त्यसलाई त्यो अगाडि बढाउने हो कि। हामी बोल्दा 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 आज देश यो अवस्था भयो कि कुकुरले कुकुर भुक्छ नि, कुकुर भुकेको जस्तो बोल्न जसले पनि सक्छ कि, बोल्ने होइन कि यहाँ बोल्न जसले पनि सक्छ कि, काम गर्ने हो, त्यसको रिजल्ट निकाल्ने हो कि। मैले के गरेँ भनेर सोच्नुहोस् न एकचोटि आफूले आफूलाई। बोल्न कोही सक्दैन होला भन्नुहोस् त, आवाज त सबैको छ नि, छैन र? केटाको आवाजमा केटाको आवाजले बोल्ला, केटीको आवाजमा केटीको आवाजले बोल्ला, अरू जनावरले आफ्नो आफ्नो पाराले बोल्ला, त्यति मात्र फरक होइन र। काम गर्न दिनुहोस् न, अगाडि दिने मौका दिनुहोस्, साथ दिनुहोस्, जानुहोस्। म पनि यो गर्छु, म बरु म 100 रुपियाँ सक्छु भने 100 रुपियाँ, 1 रुपियाँ सक्छु भने 1 रुपियाँ, म गएर त्यहाँ त्यो श्रमदान दिन सक्छु भने श्रमदान दिउँ, त्यसरी साथ दिउँ न। म हेरिरहेको छु श्वेताजीलाई चारैतिरबाट एट्याक गरेको छ, काम गर्ने मान्छेलाई पनि त्यो पुरै उ गरेको छ, त्यो कहिले राम्रो हुँदैन कि। साँच्ची भनेको मैले हेर्नुहोस्, त्यस्तो काम गर्ने दिनदुखी गरिबलाई घरबाट बाहिर कसैलाई के गर्छु भनेर आएको समाजसेवीलाई प्लिज तपाईँहरूले साथ दिनुहोस् के, हौसला दिनुहोस्। अरू धेरै दिनदुखी गरिबले पाउँछन्, तपाईँलाई जस्तो भोक लाग्छ नि, तपाईँलाई जस्तो हुन्छ नि, त्यो बाहिरको मान्छेलाई पनि सेम त्यस्तै हुन्छ कि दिउजी।
समस्याहरूलाई यस्तो खालको प्रश्न औँला उठ्यो भने कस्तो खालको परिस्थिति आउँछ समस्याहरू मनमा चाहिँ?
अब गर्दै नगरेको चिज, हुँदै नभएको चिज मान्छेलाई भन्यो भने कम ठुलो चोट पर्छ। तपाईँको जस्तो मन मेरो पनि त्यस्तै मन होइन र, तपाईँको जस्तो सोच मेरो पनि त्यस्तै सोच होइन र। हो, गल्ती कमी कमजोरी यहाँ भएको छ, गल्ती कमजोरीलाई पनि सच्याउनुपर्छ, गल्ती कमजोरीलाई सम्बन्धित ठाउँमा लाने, त्यहाँ त्यो अगाडि उभ्याउने त्यो भूमिका खेल्ने हो क्या हामीले। गर्दै नगरेको, अगाडि बढिरहेको, भर्खरको अगाडि रहेको चिजलाई हामीले त्यो उसमै सानोमै निमोडिदिन्छौँ नि, त्यो भने जस्तो भयो क्या। काम गर्ने मान्छे, सानो मान्छेले त अगाडि हौसला दिएर साथ बढाउने होला नि त। त्यो हिसाबले गर्दाखेरि श्वेताजीले त धेरै राम्रो काम गर्नुभएको छ। एउटा नारीले एउटा फाउन्डेसन खोलेर त्यतिसम्म अगाडि बढ्नुभयो, गरिरहनु भएको छ, बोलिरहनु भएको छ। अरू त्यहाँको लागि म अझ अगाडि गर्छु, बढिरहेको छु भने त्यो एउटा नारीलाई एट्याक गरेको छ। खै अरू अरू नारीहरू त हिजोको दिनमा कहाँ कहाँ म त मिडियामा म नारीहरूलाई साथ दिन्छु, यहाँ त्यहाँ म परेको बेला एकदम बोल्छु भनेर कहाँ कहाँ रेस्टुरेन्टमा बोल्दै हिँडे पनि देख्थेँ। आजको दिनमा उर्लाबारीमा त्यत्रो घटना भएको छ, कोही नारी गएर बोले पनि देख्दिनँ म त।
हुन त यही भन्न त अत्युक्ति नहोला, तर सुनिलजी के भन्छन् भने कतिपय जनता वा कतिपय चाहिँ अभियन्ताहरूले चाहिँ श्रीकृष्णको नाम बेचेर चाहिँ खाए श्वेता खड्काले भन्छन् नि।
सबैको लागि परेको बेला गरौँ न। श्रीकृष्ण नाम त उसँग विवाह भएको, उसँग श्रीकृष्णको केही कुरा सम्बन्ध जोडेको छ, उसँग बिहा भएको हो, उसलाई उसको बुढी भनेर चिन्छ, के ती नाम बेचेर खाएर काहीँ पैसा उठाएर खाएको छैन। आफ्नो मेहनतबाट आफ्नो उसको आफ्नो ऋण होला, के होला, आफ्नो व्यापार बिजनेस घाटा होला, नाफा होला, काम गर्दै जाँदाखेरि बिजनेस गर्दा घाटा नाफा होला, कति ब्याङ्कबाट लोन लिएको होला, के होला, मान्छेको आन्तरिक कुरा के होला, सबैजना मान्छे बाहिरबाट जस्तो देखेको छ भित्र त्यस्तै हुन्छ भन्ने छ र? छैन नि। कसैलाई के गरौँभन्दा अगाडि पहिला आफूलाई सोच्नु पऱ्यो क्या। ऊ त श्रीकृष्णसँग हिजो बिहा भएको त हामीलाई थाहा छ नि, श्रीकृष्णको हिजोको त्यस्तो घटना हुँदाखेरि त्यो जब उसलाई पर्दाखेरि उपचारको लागि इन्डियामा त्यत्रो समय त ऊ पनि बस्यो हो नि, ऊ त्यहाँ जोटेको छ नि त। बल्ल बल्ल एउटा मान्छेको जीवनमा हाँस्न खोजेको छ, बल्ल बल्ल भर्खर वैवाहिक जीवन आएको छ, केही मुहारमा खुसी आउनु लागेको छ, त्यस्तो मान्छेलाई शुद्ध पनि यहाँ छोड्दैनन्। हेर्नुहोस् त, पैसाको लागि भनेर एउटा सीमित अलिकति केहीको लागि ती मान्छेहरू हेर्नुहोस् त कस्तोसम्म के मान्छेमा एउटा त्यो तपाईँको एउटा धर्म इति एउटा हुनुपर्छ के, एउटा मन हुनुपर्छ के, एउटा बल्ल बल्ल हाँस्न सिकेको छ, त्यत्रो त्यो डिप्रेसनमा गएर त्यत्रो भएर केही हाँसेर केही अगाडि गरेर एउटा फाउन्डेसन खोलेर एउटा राम्रो काम गर्छु, जति सकेको छ त्यति गर्छु भनेर अगाडि बढ्दा पनि यसलाई त्यस्तो बनाएको छ, त्यसलाई त्यस्तो बनाएको छ, उसलाई जसले गरेको छ त्यसलाई भन्नुहोस् के, जानुहोस्, तर सबुतसहित भएर बोलेर भन्नुहोस्।
के भन्न चाहनुहुन्छ?
बोल्न यहाँ जसलाई पनि आउँछ, तपाईँहरू बोल्नेलाई होसियार, तपाईँहरूले यति सोचिरहनु भएको होला हामी त्यो बोल्दैनौँ, हामी केही गर्दैनौँ भनेर। तपाईँहरू जस्तो दुई चारजना त गोजीमा बोकेर हिँड्छु म पनि, बुझ्नु भएन, म हत्तपत्त बोल्दिनँ, तर बोल्नै पऱ्यो, गर्नै पऱ्यो, देखाउनु पऱ्यो भने फिल्डमा आउनुहोस्, कसको हैसियत के रहेछ त्यतिखेर देखाउँछु म। मलाई पनि थाहा छ कि हामी एउटा त्यो तपाईँको आजको दिनमा त्यो घरमा तपाईँको त्यो आफ्नो परिवार, आफ्नो बालबच्चा, आफ्नो बुढीको लागि मात्र कमाएर लिएर आएर गरेर बसेको मान्छे होइन, त्यो नसोच्नुहोस्। त्योभन्दा बाहिर पनि निक्लेर अरूलाई पनि पढाइरहेको छौँ, अरूलाई पनि लेखाइरहेको छौँ। हाम्रो हैसियत जे छ त्यही छ, हामीले जति सक्छौँ त्यति गर्छौँ। हामी सीमित आफन्तलाई मात्र गर्ने त्यो खालको मान्छे होइन। समाज रूपान्तरण होस्, देशमा राम्रो होस्, कोही पनि गरिबी दिनदुखी देख्न नपरोस्, हाम्रो उद्देश्य त्यो हो। हामी त्यो उद्देश्य बोकेर हिँडेका मान्छे हौँ।
होला गल्ती काम गर्दाखेरि हाम्रो पनि धेरै कमी कमजोरी भयो, हामीले त्यसमाथि क्षमा माग्दै गल्ती गरेको छ भने कमी कमजोरी छ भने दुई हात जोडेर क्षमा मागेर सिक्दै जाने हो। हिजोको दिनमा गल्ती कमी कमजोरी हाम्रो पनि भयो, मैले बारम्बार भनेको छु, तर त्यसबाट सिक्दै जाने हो। तर अरूको चरित्र हत्या गर्ने, अरूलाई नराम्रो भन्ने, तँ यस्तो तँ उस्तो काम गरिरहेछ यार बाहिर त्यति अहिले ऊ नभएको भए साँच्चीकै त्यो बस्ती बन्थ्यो, त्यो सोच्ने कि नसोच्ने। पोजिटिभ कुराबाट हामी, मैले भन्छु नि दिउजी, हामीमा पोजिटिभभन्दा धेरै नेगेटिभ चिज छ क्या। हामीलाई कसरी हुन्छ अरूको कुरा काट्नु पऱ्यो। यहाँ आफ्नो कुरा काट्यो भने त्यो रिसाउने, अरूको कुरा त्यो मान्छे मजाले बसेर काट्छ। हुन त यसको यो बेरोजगारी धेरै भएर पनि हो यो, अरूको भन्न पाएको, देश विदेशमा अरूको भन्ने मौकै पाइँदैन, आफ्नो काम गर्नु पऱ्यो, आफू अगाडि बढ्नु पऱ्यो, अरूको समय नै पाइँदैन। त्यो हिसाबले पनि यस्तो भएको होला। त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरूमा त धेरै कुरा सोचेर बोल्नुपर्छ। एकजनाले बोल्दाखेरि कति गाह्रो पर्छ, कति असर पर्छ, भोलि त्यो चिजमा गएर ऊ डिप्रेसनमा गएर भोलि उसले त्यो काम गर्दैन भने त्यहाँको ऋण छ, विभिन्न छ, ती दिनदुखी गरिबलाई टेन्सन भएन, दुःख भएन, उसले त्यो सबै कुराहरू म मिलाउँछु, म गर्छु, म गरिरहेको छु भनेर आम मिडियामा अगाडि सामु हिमालय टेलिभिजनमा एक प्रश्नमा बोलिरहेको छ। मैले त्यो प्रोग्राम लाइभ हेरिरहेको छु। त्यो 9 बजी कति बजी आउँदो रहेछ, लाइभ हो कि त्यो रेकर्डेड हो, त्यति मैले सायद बिर्सेँ। त्यो प्रोग्राम मैले हेरेको छु, कति राम्रो कुराहरू भनेको छ। त्यो कुरा नटिप्ने, खालि मान्छेलाई पल्टाउन खोज्ने, लडाउन खोज्ने, खाल्टामा हाल्न खोज्ने, बोल्ने, यस्ता बोल्ने त धेरै देख्यौँ हामीले पनि।
किन यस्तो भयो होला त्यसो भने?
अरूको कुरा काट्न पायो भने मजा आउँछ, अलिकति आनन्द आउँछ होला नि त अरूको कुरा काट्न पायो भने। यस्ताको कहिले पनि राम्रो हुँदैन दिपजी, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। जसले राम्रो काम गरेको छ नि, जस्तो राम्रो काम गर्ने मान्छेको तपाईँले जसले कुरा काट्छ, जसले नराम्रो कुरा भन्छ नि, यस्ता मान्छेको परिवारमा अथवा काहीँ न काहीँ त्यो नराम्रो आफ्नो पनि हुन्छ। यो कुरा विचार राख्नुहोस्। भगवान् छन् यहाँ, माथिबाट हेर्छन्, राम्रो गरेको पनि अहिले देखिन्छ, नराम्रो गरेको पनि अहिले देखिन्छ। हाम्रो त्यो पहिला पहिला जस्तो त्यो पहिला जस्तो स्वर्गमा जान्छ नरकमा जान्छ होइन, राम्रो र नराम्रोको नतिजा अहिले देखिन्छ। सोचेर बोल्नुहोस्। अरू पनि मान्छे हुन्, अरूको पनि मन हो, अरूलाई पनि दुःख छ, अरूलाई पनि हुन्छ। अरूको चरित्र हत्या गर्दाखेरि चारचोटि सोच्नुहोस्, प्रमाण लिएर आउनुहोस्, अनि त्यसपछि त्यो बोल्दाखेरि बोल्नुहोस्। त्यत्तिकै पहिला के हो विषय, कतातिर छ, के छ, केही थाहा छैन। एउटा लेडिजले त्यतिसम्म काम गरेछ, वाह वाह ताली बजाउनु, सपोर्ट गर्ने, तपाईँलाई त झन् दोसल्ला लाउनु पऱ्यो, तपाईँलाई त स्वागत गर्नु पऱ्यो, तपाईँ अगाडि बढ्यो भन्नुहोस् कि खुट्टा लगाएर खाल्टामा हाल्ने भन्नुहोस् त। यस्ता यस्ता प्रवृत्ति भएको मान्छेले गर्दा आज देशको अवस्था यो भएको। म पहिला पहिला त्यो राजनीतिले भनेर भन्थेँ, यहाँ त राजनीतिसँग चाहिँ हामी पनि भेडा छौँ कि, जसले जे भन्यो त्यसकै पछाडि ग्वार दौडेको छ होइन। हामी नागरिक भएकै छैनौँ कि, नागरिक भयो भने त आफ्नो अधिकार खोजिन्थ्यो होला, सबै कुरा हुन्थ्यो होला नि होइन। रैती भयौँ, रैतीबाट जनता भयो, जनताबाट नागरिक हुन बाँकी छ हामी। यो भएकै यही हो। अरू विकसित देशमा चाहिँ उनीहरू नागरिक भए होइन। त्यो हिसाबले गर्दा हामी नागरिक हुनै बाँकी छ। अरूको खालि तपाईँको खैरो खन्ने, अरूलाई तल पार्ने, अरूलाई नराम्रो गर्ने, यही हो त हाम्रो काम। हामीले राम्रो काम कहिले नगर्ने, हामी सबैजना मिलेर उत्कृष्ट काम, देशको नाम कमाउनेदेखि लिएर हरेक काम राम्रो काम कहिले नगर्ने, हाम्रो भूमिकाबाट हामीले गरौँ न। त्यो हिसाबले गर्दाखेरि सबैले राम्रो काम गरौँ, अगाडि बढौँ, कसैलाई पनि त्यस्तो नभनौँ। ऊ त बिचरा एउटा केही गर्छु भनेर आएको मान्छे हो कि। अस्ति मैले टिभीमा हेरेँ, यो काम गरिसकेपछि म यो श्वेताश्री फाउन्डेसन अब रोक्छु, यो काम सकाएपछि भनेर भन्यो हुन त अरू भित्र आन्तरिक रूपले अरूलाई पनि सरसहयोग गरिरहेको छ, अरूलाई पनि उसले त्यो व्यक्तिगत रूपमा पनि कति सरसहयोग गरिरहेको त्यो मलाई थाहा छ कि। म यो फिल्डमा काम गरेको छु, उसले कति व्यक्तिगत फाइदा, कति व्यक्तिगत सेवाहरू अरूलाई गरेको त कति कुराहरू त उसले ल्याएकै छैन बाहिर। त्यस्तो कुराहरू देखाउन पनि चाहँदैनन् ऊ। उसलाई मैले पनि चिन्छु कि, उसको आफन्तसँग म पनि बसेको छु, उसलाई धेरै अगाडिबाट उसले गरेको राम्रो कामको बारेमा मलाई पनि थाहा छ कि, म त्यत्तिकै बोलिरहेको होइन। मैले तपाईँलाई भने नि, मैले कलाकारसँग काम गरेँ, प्रोग्राम गरेँ, म हत्तपत्त जे पाएँ त्यही विषयमा, तर राम्रो गर्ने मान्छेलाई जहिले पनि राम्रो गरौँ, नराम्रोको गरेको छ भने त्यसलाई सम्बन्धित ठाउँमा लगाउँ, प्रमाण देखाउँ अनि बोलौँ। अरूको चरित्र हत्या त्यत्तिकै नगरौँ।
सुनिल सर, अन्त्यमा चाहिँ धेरैजना समाजसेवीहरू हुनुहुन्छ जो अत्यन्तै राम्रो आफ्नो मनैदेखि काम गर्नुहुन्छ र श्वेता खड्का दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त मेरो जहिले पनि सहयोग र साथ हुन्छ। श्वेता दिदीलाई तपाईँ हरेस नखानुहोस्। तपाईँ एउटा राम्रो काम गर्ने मान्छे हो, तपाईँलाई नजिकबाट हामीले बुझेका छौँ, हामीले चिनेका छौँ। भन्नु होला दिदी, सबैजना हामी राम्रो राम्रो मान्छे मिलेर सँगै बसेर राम्रो काम गर्ने मौका तपाईँ हामी पनि सँगै मिलेर धेरै अरू राम्रो काम पनि गर्न सकौँ होइन। किनभने अरूको पछाडि हावाको पछाडि लाग्यो भने हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो हो। अरूले के भन्छन्, कसको पछाडि हुन्छन्, तपाईँ त्यसरी टेन्सन नलिनुहोस्। तपाईँको पछाडि हामी पनि केही काम गरेर हाम्रो परिवार मात्र होइन, बाहिर दुनदेखि गरिबलाई पनि के गर्छौँ भनेर हामी हिँड्ने मान्छेहरू हामी पनि तपाईँहरूको साथमा छौँ। तपाईँ कहिले पनि दुःखी नहुनुहोस् र टेन्सन नलिनुहोस्। मान्छेले भन्छन् यहाँ भन्दैमा भने त्यसमा सहन त्यसलाई टेकेर अगाडि बढ्नुपर्ने रहेछ। भोलि तपाईँको त्यसको रिजल्ट भनेको काम गरेर देखाउने हो। त्यो तपाईँ हामी मिलौँ, अरू मिलौँ, अरू सामाजिक समुदाय अभियन्ता छन्, अति समाजसेवी छन्, जो जो राम्रा छन्, जो जो त्यो अलिकति पैसामा पारदर्शिता छन्, दायाँ बायाँ गर्दैन, त्यस्ता यस्ता राम्रा राम्रा मान्छे मिलौँ, केही राम्रो उत्कृष्ट काम गरेर अरू पनि देखाउँ। हामी कसैलाई पनि गर्दाखेरि बोल्दाखेरि हाम्रो जवाब भनेको कामबाट दिउँ। हामीले राम्रो काम गरौँ न, त्यत्तिकै तपाईँको त्यो भोलिको त्यो विरोधीहरूको मुख बन्द भएन। भोलि योभन्दा राम्रो बस्ती बनाउन सकौँ, योभन्दा राम्रो काम गर्न सकौँ, राम्रो राम्रो प्रोजेक्ट लिएर राम्रो राम्रो काम गरौँ। फेरि एउटा कुरा तपाईँलाई थाहा छ कि थाहा छैन, कुनै चिज राम्रो गर्न गयो भने मलाई नै त्यस्तो हुन्छ, कुनै चिज म राम्रो गर्न गयो भने मलाई भगवान्ले त्यत्तिकै दिइरहेको हुन्छ कि देवजी।
कताबाट कता ला मलाई आज यो कुरा भयो, यो यस्तो भयो, के गरेर कसरी गरेर त्यो कुरा पुरै टारिदिँदै गएको हुन्छ। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई राम्रै हुन्छ क्या, मैले अघि भनेको थिएँ नि। त्यसैले गर्दा तपाईँ कुनै कुरामा हट नउठाउनुहोस्। तपाईँसँग हामी जस्तो समाजसेवी, मैले आफूले आफूलाई त कहिले पनि समाजसेवी भनेको छैन, मैले धेरै काम गर्न बाँकी छ दिउजी, अझ धेरै कुराहरू सिक्दैछु। मभन्दा अग्रज दाईहरूबाट मैले धेरै कुरा सिक्दैछु, दाईहरूले मलाई सिकाउनुहुन्छ, मेरो पनि गल्ती कम कति भयो होला, म पनि सिक्दैछु। म त्यस्तो धेरै ठुलो मान्छे पनि होइन, म आम सर्वसाधारणै मान्छे हो, तर कसैको पनि चरित्र हत्या गर्ने काम पनि कहिले पनि नगरौँ। एकताल बुझौँ, अरूलाई जस्तो दुख्छ आफूलाई पनि त्यस्तै दुख्छ। त्यो हिसाबले गर्दाखेरि दिदीसँग जहिले पनि, हुन त अब एज पनि लगभग लगभग उस्तै हो, मैले यहाँ दिदी भनेर सम्बोधन गरेँ किनभने अब हाम्रो लगभग लगभग त्यो एज पनि उस्तै हो। त्यो हिसाबले गर्दाखेरि तपाईँसँग समाजसेवी आम तपाईँले जस्ता राम्रो काम गर्ने, तपाईँभन्दा पछाडिका समाजसेवीहरू तपाईँलाई साथ दिन जहिले पनि साथ छन्। मलाई मेरा साथीभाइहरूले पनि भनेका छन्, मेरा क्लबका साथीहरूले छन्, तपाईँसँग मिलेर काम गर्ने इच्छुक पनि राखेका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँको जहिले पनि राम्रो होस्, उग्र उग्र प्रगति होस्, अब बल्ल हाँस्न सिक्नुहोस्, धेरै हाँस्नुहोस्, अझ राम्रो राम्रो फिल्म ल्याउनुहोस्, इन्डस्ट्रीमा ल्याउनुहोस्, फिल्मबाट केही भयो केही फाइदा केही पैसा आयो भने त्यहाँदेखि गरिबलाई सेवा गर्नुहोस्, कुनै चिज केही छ भने मिलेर काम गरौँ, अगाडि बढ्नुहोस्, तपाईँ कुनै कुरामा नहराउनुहोस् भन्ने मान्छे यहाँ आउँछन्। त्यसलाई हामीले जहिले पनि दिदी कामको जवाबबाट तपाईँको राम्रो काम गरेर जवाब दिने हो, उहाँलाई म त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिपजी।